हेलो हेलो हेलो, नमस्ते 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 दर्शकवृन्दहरू, के छ खबर? हेलो,
Hello sir.
के छ खबर? के छ तिमीहरूको हाल खबर? आज मजदुर दिवसमा पनि मजदुर बनायो है।
नमस्कार यो सर।
नमस्कार,
Good evening sir.
Good evening, good evening. ल
Hello sir, good evening.
Okay, good evening, good evening. हिजो के थियो लास्ट क्वेसन के थियो सम्झाउ त मलाई, बिर्सिसकेँ मैले।
Sir last question.
Question दिनुभएको थियो सर।
कुनवाला, भेक्टरवाला हो?
होइन sir.
Hit and टेम्परेचरको sir.
A heat and temperature, A heat and temperature पढिरहेको छौ तिमीहरू? ल ठिक छ,
Heat and temperature.
ए ल ठिक छ। ल भर्खर के पढ्यो तिमीहरूले? केमिस्ट्री? ए बोटनी?
हजुर सर।
Yes sir.
कस्तो रहेछ त बोटनी भने के रहेछ?
सर राम्रै थियो।
राम्रै थियो।
प्लान्टको।
ए हिजो यो पढाएको थिएँ है मैले, ओहो हिट एन्ड टेम्परेचर पढाएको थिएँ तिमीहरूलाई मैले। ल माइक अफ गर, mic.
Answer question.
Question कुनै नआएको छ कुनै?
सर गरेकै छुइनँ।
ल लात भेट्यो अब भाइले, अनलाइन लात भेट्यो। ल छोड त्यो, छोड, माइक अफ गर, माइक अफ गर, माइक अफ गर। लाइक बोल्ने बेलामा बोल, अरू बेलामा माइक अफ गर, ठिक छ। यो क्वेसन म क्वाडको टाइममा, यो लेसनको क्वाडको टाइममा यो आज क्वेसनहरू गर्छु, सबैले ट्राई गर्ने। ल
हुन्छ सर।
भयो सर, मेरो एउटा मात्र भएको छ,
ल गुड गुड, मिलाएछ सबै? सबै एउटा बाँकी छ? ल गुड भयो नि, त्यो पनि
एउटा बाँकी छ।
नगरेको कि नआएको?
नआएको।
कुन चाहिँ वाला?
त्यो फर्स्टैको।
सर।
फर्स्टैको भने त्यो 30 डिग्री सेल्सियसलाई ऱ्यान्काइनमा लान
अँ, त्यो कुन
सर फर्मुला के को सर?
किन भ्यालु मिलेन?
लगाउने?
ओके ल 30 डिग्रीलाई ऱ्यान्काइनमा लाग्ने हेरौँ है त, 30 डिग्रीलाई ऱ्यान्काइनमा लाने। ल सो फर्मुला के छ हेर त, C by 100 equal to RN minus 492 गर्नु पऱ्यो है। कति डिग्री सेल्सियस भनेको छ? 30 डिग्री सेल्सियस भनेको छ। सीको ठाउँमा 30 divide by 100 equal to RN minus 492 divided by कति गऱ्यौँ? 180 गऱ्यौँ, 0 0 काट्यो, 2 9 जा 18, 2 5 जा 10, अनि 5 1 जा 5, 5 6 जा 30 भनेपछि कति आयो? 6 equal to RN minus 492 divided by कति भयो? 9 भयो। अब 6 इन्टु 9 इक्वल टु गर RN minus 492 भनेर गर, ठिक छ। सो अब 6 9 जा 54, यसलाई क्यालकुलेसन गर त कतिमा आयो? 50 अप्सनमा नभएको एन्सर आयो कि कति आयो? ओ फेरि कल गर्ने, एकछिन ल, एकछिन ल, एकछिन
556, 500।
एकछिन ल, एकछिन ल, एकछिन ल, म गर्दै गर त, यसलाई सल्भ गर त, के गर त भन्दाखेरि क्यालकुलेटरमा हान त 6 इन्टु 9, फर्स्टमा 6 इन्टु 9 गर अनि प्लस 492 गरेर त कति आउँछ एन्सर? हेलो, एकछिन म क्लासमा, अब क्लासमा छिरिसकेँ, मलाई म्यासेजमा भन्नु न ल।
56 plus 4 9।
हजुर हजुर, ए हुन्छ हुन्छ, पेमेन्ट आइसकेपछि त भयो, त्यहाँ पठाउनु भइसकेपछि त भइहाल्यो। के अरे त्यो मैले, हजुर
548।
अँ पर्दैन पर्दैन, तपाईँलाई अब भोलिबाट इनरोल हुन्छ ल। म तपाईँलाई एउटा नम्बर पठाउँछु, उहाँलाई नि स्क्रिनसट पठाइदिनु, उहाँले क्लासमा इनरोल गर्न तपाईँलाई सिकाइदिनुहुन्छ ल। ल ल जनताहरू ल, सरी सरी, म क्लासमा छु, म एकछिनमा कुरा गर्छु ल तपाईँसँग।
सर 246 आयो।
कति आयो?
246।
246 आयो।
546।
ए भाइ कहाँ के गर्छ यार?
548 आउँछ सर।
कति आउँछ?
ए 5 4 5
अप्सनमा छैन एन्सर।
ए अप्सनमा नभयो भने नि अप्सन करेक्ट गरिदिनु, अरू कुरा त एन्सर त्यही नै हो, फरकै परेन नि। 6 into 54 plus 492, ल
546 आउँछ।
5 4।
546 आयो भने चाहिँ एन्सर 546 नै भयो। ल 546 अप्सनमै छैन, ल अप्सन नम्बर E 546 R.
ओके सर।
ऱ्यान्क्यानमै त हो नि होइन, र्युमरमा त होइन, ऱ्यान्क्यानमै हो। ल ठिक छ, च्याट जिपिटी जेनेरेटेड क्वेसन हो क्या, त्यही भएर यस्तो भयो होला।
ओके भयो।
ल अब टाइप्स अफ थर्मोमिटरमा जाऊँ ल।
हुन्छ सर।
फर्स्टमा त हामीले पढ्थ्यौँ बच्चामा, एउटा भोग्दै आएको थर्मोमिटर थियो, क्लिनिकल थर्मोमिटर भनेर थियो हो।
यस।
बडीको टेम्परेचर नाप्ने।
ओके ओके, के को नाप्ने रे?
बडीको temperature.
बडीको
Okay, temperature of body भनेर भयो है। बिरामी हुँदाखेरि टेम्परेचर अफ बडी नाप्नेलाई चाहिँ हामीले के भन्थ्यौँ त भन्दाखेरि क्लिनिकल थर्मोमिटर भनेर भन्थ्यौँ।
थर्मोमीटर।
अरू कुरा के हुन्छ यसमा? अब यसको टाइपहरू के के हुन्छ?
अल्कोहल,
ओके, अल्कोहल हुन्छ, अरू के हुन्छ?
Mercury Yes, sir.
यस्तो So clinical
Mercury thermometer.
radiation,
thermometer भनेको चाहिँ मिनिमम पनि 35 degree Celsius to 42 degree सेल्सियसको रेन्जेसको चाहिँ यसले के गर्छ त भन्दाखेरि नाप्छ, ठिक छ।
Yes.
अब यसमा टाइपहरू के के हुन्छ त भन्दाखेरि मेनली त भनेको मर्क्युरी हो होइन, अल्कोहल खासै युज हुँदैन, ठिक छ।
Yes.
एउटा मर्क्युरी हो, त्यही पनि हामीले यसमा क्याटेगोराइज गर्दाखेरि मर्क्युरी अल्कोहल भनेर नि गर्छौँ। अहिले त के आइसक्यो त भन्दाखेरि यो क्लिनिकल थर्मोमिटरमा पनि डिजिटल पनि आइसक्यो, हो कि नै?
Digital.
Digital पनि आइसक्यो। अनि अर्को भनेको इन्फ्रारेडेड थर्मोमिटर आइसक्यो। इन्फ्रारेडेड भनेको कस्तो याद छ?
Ray.
हो, ओके।
विकिरणहरू,
इन्फ्रारेडेड भनेको तिमीहरूले उ गर्थ्यौ नि, इन्फ्रारेडेड भनेको कहिले गर्थ्यौ त भन्दाखेरि इन्फ्रारेडेड भनेको जब, रुक ल म यहाँ फिगर ल्याएर गरिदिन्छु। सो इन्फ्रारेडेड भनेको कोभिड टाइममा तिमीहरूलाई एउटा बन्दुक जस्तोले हानेर टेम्परेचर नापेको थियो, हो त्यो चाहिँ इन्फ्रारेडेड हो।
Yes, sir. Yes, yes. Yes,
त्यसले पनि ज्वरो नाप्ने काम गर्छ।
Yes, sir.
तिमीहरूको हल्ला धेरै आयो क्या त्यो माइक अरू बेला। इन्फ्रारेडेड थर्मोमिटर भनेको यो भयो, याद आयो होला नि अब होइन? भोलि
Yes, sir.
Sir, sir.
त्यो कसको त्यो ढोका
याद आयो।
कोरोना भाइरस।
कोभिड। ल
अनि सर
भन न बहिनी, भन।
यो 35 degree Celsius to 42 degree Celsius हुन्छ।
नै, क्लिनिकल थर्मोमिटरले चाहिँ यति भित्रको रेन्ज चाहिँ नाप्नु पऱ्यो, because human body हुने चाहिँ यति रेन्जेसमा नै पर्छ भनेर बुझ्नु पर्यो, ठिक छ।
Yes sir.
अब हाम्रो Like हामीले भनिरहेको हुन्छौँ नि, ल
Yes.
हस्,
यति डिग्री ज्वरो आएछ भनेर भनिरहेको हुन्छ नि, लाइक के अरे हामीले ज्वरो नाप्दाखेरि कति आयो भनेर भन्छ, 95, 96, 100 आयो भनेर भन्छ नि।
Yes.
So त्यो के को हो त भन्दाखेरि डिग्री सेल्सियसमा हो कि होइन, यो कुरा थाहा छ तिमीहरूलाई?
यस सर।
होइन, फरेनहाइटमा।
कुन युनिटमा हो? फरेनहाइटमा हो। तर हामीले के भनेको छौँ, यति डिग्री सेल्सियस आएछ भनेर भनिदिरहेको हुन्छ, तर that is रङ है। सो हाम्रो थर्मोमिटरमा यदि डिग्री फरेनहाइटमा सेटअप भएको छ भने हामीले भन्छौँ नि त, ओहो 103 को ज्वरो आएछ, that is केमा नापेको हो त्यो?
Fahrenheit.
फरेनहाइटमा नापेको हो भन्ने कुरा बुझ्नु।
Fahrenheit
फरेनहाइटमा।
Okay, good good. कस्तो फोटो कपी नभएको हो। ल यो भयो इन्फ्रारेडेड। अब मर्क्युरी भर्सेस अब डिजिटल भनेको कस्तो थाहा छ? अहिले आजकल क्लिनिकहरूतिर युज गर्छ नि डिजिटल थर्मोमिटर, त्यस्तोलाई हामीले डिजिटल थर्मोमिटर भन्छौँ, ठिक छ।
Yes sir.
हामी त फिगर सहित पढ्छौँ नि फेरि, डिजिटल थर्मोमिटर। ल ए यस्तोवाला 98.6 भनेको के हो? यहाँ
Fahrenheit.
98.6 degree Fahrenheit भनेको नर्मल ह्युमन बडी टेम्परेचर हो,
बुझेँ sir.
Yes sir.
हो।
Yes.
Okay, हामीले अरू थोक नि पढ्यौँ यहाँबाट। नर्मल ह्युमन बडी टेम्परेचर भन्ने कुरा थाहा पायौँ, नर्मल ह्युमन बडी टेम्परेचर भनेर थाहा पायौँ, बडी टेम्परेचर भनेर थाहा पायौँ। अब यो डिग्री फरेनहाइटलाई like convert 98.6 degree Fahrenheit to Celsius गर्न सक्छौ कि नै बाबुरामहरू?
Yes sir.
ल सक्छ।
Yes sir.
सकिन्छ।
Okay, अब मर्क्युरी र अल्कोहल बाँकी भयो। अब मर्क्युरी र अल्कोहलको डिफ्रेन्स बिट्विन हामीले हेर्छौँ, ठिक छ। Mercury thermometer versus alcohol thermometer भनेर हेरौँ है त। ल हेर है त यहाँ त्यो माइक अफ गर त हो। ल कस्तो कपी नभएको हजुर, ए क्लासमा छु। ल सो मर्क्युरी थर्मोमिटर भनेको कस्तो हुन्छ त भन्दाखेरि यसको हाइलिङ बोइलिङ पोइन्ट कति हुन्छ? 357 हुन्छ।
350, 350.
लो बोइलिङ कति हुन्छ अल्कोहलको? 78 हुन्छ। सो लाइक अब लाइक मर्क्युरीको रेन्जेस कति कति हुन्छ मलाई भनिदेऊ त।
70।
357 degree Celsius to -39 degree सेल्सियससम्म हुन्छ।
39 degree Celsius.
अल्कोहलको कति हुन्छ? 100 -140
चैत्र 30
है।
Minus 415 degree Celsius to 28 degree Celsius.
एकजना अलिक ज्ञानी, एकजना अलिकति ज्ञानी मान्छेले फिजिकल क्लासको को छौ? कोही छैन?
छैन।
छौ?
को प्रिन्स हो? यसकेबाट डिस्टर्ब आइरहेको हुन्छ। एकजनाले ह्यान्ड रेज गरेर त म त्यसलाई चाहिँ ऊ दिन्छु, को होस्ट दिन्छु, जसकोबाट हल्ला हुन्छ त्यसलाई म्युट गरिदियो ल, फेरि मलाई नगरिदियो नि फेरि। ल मैले आशिष भाइलाई दिएँ, ल आशिष जसले हल्ला गर्छ त्यसको म्युट गरिदिइहाल, ठिक छ। सो मर्करीको रेन्जेस सोध्यो भने -357 degree Celsius to -39 degree Celsius भनेर भन्नु पऱ्यो, ठिक छ। तर यसरी भनौँ न, एकैचोटि यसरी राखौँ ल, बोइलिङ पोइन्ट र उवाला राखौँ न। -39 degree Celsius to 357 degree सेल्सियससम्मको चाहिँ यसको रेन्जेस हुन्छ भने अल्कोहलको कति हुन्छ? -114 degree Celsius to 78 degree Celsius हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। यो रेन्जेसमा नाप्छ भनेर बुझ्नु पऱ्यो। It had relatively high melting point, -39 यहाँ छ। It has relatively low melting point, यहाँ 115 भनेर रहेछ, 114 एक्ज्याक्ट यति नै पर्छ, 114 115, अझ कति बुकहरूमा 117 हुन्छ, एउटा त्यही रेन्जेसको लागि फलो गर्ने, ठिक छ। मर्क्युरी के हो? गुड थर्मल कन्डक्टर हो, तर यो अल्कोहल के हो? पोर थर्मल कन्डक्टर हो, ठिक छ। यो एक्सप्यान्ड रेगुलरली एक्सप्यान्ड हुन्छ, तर यो चाहिँ के हुन्छ? इरेगुलर हुन्छ। सो रेगुलरली एक्सप्यान्ड भयो भने हाम्रो बडीमा राखेको छ, ल मानौ हाम्रो बडीमा राखेको छ, एउटा मान्छे छ, मान्छेको बडीमा थर्मोमिटर राखेको छ, यो बडीमा जति हिट बढिरहेको छ त्यही अनुसारै चेन्ज भयो भने बल्ल पो युनिफर्म भयो, लाइक त्यही अनुसारै बढ्दै गयो भने बल्ल मानौँ 98 degree Celsius degree Fahrenheit चढ्दो छ र हाम्रो बडीको हिट मजाले युनिफर्मली लिग्ने भनेको मजाले सबैतिर चाहिँ क्लियरली रूपमा लेख्ने, नन युनिफर्म भनेको कुनै बेला झ्याप्प लेखिदिने कुनै बेला नलेखिदिने टाइपको भयो। सो युनिफर्मली लेख्दाखेरि के हुन्छ त भन्दाखेरि बडीको टेम्परेचर चाहिँ बढ्छ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। अनि मर्क्युरीले चाहिँ ग्लासलाई वेट गराउँदैन, ठिक छ। मर्क्युरीले ग्लासलाई वेट गराउँदैन भनेको भिजाउँदैन। अब यो किन भिजाउँदैन किन भिजाउँछ भन्ने कुराको क्लियर एन्सर म क्लास 12मा यदि तिमीहरू साइन्स पढ्न आयो भने र सुरज दाईसँग पढ्यो भने र कलेजमा नि पढ्यो भने चाहिँ एङ्गल अफ कन्ट्याक्ट भन्ने कन्सेप्ट पढ्छौ, ठिक छ। एङ्गल अफ कन्ट्याक्ट भन्ने कन्सेप्ट पढ्छौ, मेनिस्कस भन्ने कन्सेप्ट पढ्छौ, त्यो बेलामा चाहिँ यो एङ्गल अफ कन्ट्याक्ट मेनिस्कसमा चाहिँ यो कुरा पढ्छौ, ठिक छ। सो अल्कोहल मर्क्युरी थर्मोमिटरले के गर्दैन रहेछ? ग्लासलाई वेट गराउँदैन रहेछ भने अल्कोहल थर्मोमिटरले यसलाई ग्लासलाई चाहिँ के गराउँछ? वेट गराउँछ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। अनि मर्क्युरी थर्मोमिटरमा छ भने ओप्याक्यु र के हुन्छ? सिल्भरी हुन्छ भनेको लाइक टल्किन्छ, जसले गर्दा चाहिँ हामीलाई रिडिङ मिटर रिडिङमा हेर्नुपर्छ। रुक ल, म मर्क्युरी थर्मोमिटर देखाउँछु तिमीलाई। मर्क्युरी र अल्कोहल, मर्क्युरी र अल्कोहल, मर्क्युरी र अल्कोहल देखाउँछु ल, रुक ल। मर्क्युरी यसरी टल्किरहेको हुन्छ हेर है, मर्क्युरी यसरी टल्किरहेको हुन्छ भने यो अल्कोहलको चाहिँ के हुन्न? अलिकति कलरलेस हुन्न, ठिक छ। It is transparent and therefore has to be colour to make it visual भनेको यसमा एक्स्ट्रा कलर मिसाउनु पर्छ, तर मर्क्युरी आफैमा के हो? सिल्भरी इन कलर हुन्छ भनेर भन्नुभयो, ठिक छ। मर्क्युरीको सिम्बल के हो? एचजी है। मर्क्युरीको लाइक ग्रिक नेम के हो? ग्रिक नेम के हो?
भयो।
अमालगम।
हाइड्रोजिन।
हजुर, हाइड्रागाइरम।
हाइड्रोकाइरम
एचजीको फुल फर्म के हो?
त्यही होला।
हाइड्रोगाइरम।
ओके, हाइड्रोगाइरम है, हाइड्रागाइरम भन्छ है। एकचोटि चेक गर, हाइड्रागाइरम आर पनि हुन्छ जस्तो लाग्यो, हेर ल, हाइड्रा
KYRUM।
Okay. अनि तिमीहरूले अमालगम भन्ने नि सुन्छौ, अमालगम भन्ने आजसम्म सुनेछौ?
छैन सर।
यस्तो
सर बगल।
नो।
हाइड्रागाइरम भनेको मर्क्युरी भयो, यो मर्क्युरीसँग कुनै मेटल मिसाइदिउँ भने हेर है, म यहाँ देखाइदिन्छु तिमीहरूलाई, एक्स्ट्रा नलेज पनि राख, केमिस्ट्रीतिर पनि सोधिरहेको हुन्छ यो, ठिक छ। एचजी भनेको मर्क्युरी, मर्क्युरीसँग एउटा भन्दा अरू metal, one or more metal, एउटा कुनै मेटल, एउटा अथवा त्योभन्दा बढी मेटलसँग मर्क्युरी र कुनै एउटा मेटलको कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कम्बाइन गऱ्यौँ भने त्यसलाई हामीले अमालगम भन्छौँ भनेर कुरा दिमागमा पनि सेभ गरेर राख, ठिक छ। ल ल, सो मर्क्युरी थर्मोमिटर र अर्को थर्मोमिटर पनि के भयो?
गम।
खलास भयो, ठिक छ। ल लेख स्क्रिनसट गर त। ओ कर्म भाइ, तिमीलाई काम दिए होइन माइक अफ गर्ने, त्यो हल्ला गरेको।
सर अलि तल गर्नु न।
ल स्क्रिनसट गर छिटो।
सर 3 नम्बरको बुझाउनु नि।
हजुर,
3 नम्बरको।
3 नम्बर भने के हो?
त्यही sir, good thermal, poor thermal.
ए स्क्रिनसट गर न, स्क्रिनसट गर।
भइहाल्यो सर।
ल अब अर्को थर्मोमिटर भनेर लेख, एउटा ग्यास थर्मोमिटर भनेर हुन्छ, ठिक छ।
ग्यास थर्मोमिटर भनेर हुन्छ। अब ग्यास थर्मोमिटर भनेको कस्तो हुन्छ त भन्दाखेरि सबभन्दा सेन्सिटिभ टाइपको थर्मोमिटरलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ग्यास थर्मोमिटर भनेर भन्छौँ, ठिक छ। ग्यास थर्मोमिटर यो चाहिँ सबभन्दा सेन्सिटिभ हुन्छ। हेर है, यसमा अब कन्सट्यान्ट भोल्युम हुन्छ, कन्सट्यान्ट प्रेसर भन्ने हुन्छ, थर्मोमिटर भन्ने हुन्छ। सो सिम्पली तिमीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि एउटा ग्यास थर्मोमिटर हुँदो रहेछ जुन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सेन्सिटिभ हुँदो रहेछ, more sensitive than liquid thermometer, ठिक छ। More sensitive than liquid thermometer भनेर बुझ्नु पर्यो, लिक्विड थर्मोमिटर भनेर बुझ्नु पर्यो। Because किन होला? Because gas चाहिँ छिटो एक्सपान्ड हुन्छ, ठिक छ। ग्यासलाई हिट गर्यो भने छिटो एक्सपान्ड हुन्छ then liquid. अब एक्सपान्ड छिटो के हुन्छ? ग्यास हुन्छ, त्यसपछि लिक्विड हुन्छ, त्यसपछि के हुन्छ? सोलिड हुन्छ। सो ग्यास चाहिँ छिटो छिटो थोरै हिट आउन साथ चाहिँ एक्सपान्ड हुन थाल्छ। एक्सपान्ड भनेको फैलिन थाल्छ, राइज हुन थाल्छ, केही चेन्जेस आउन थाल्छ। सो के गर्नु पर्यो? More sensitive than liquid thermometer because gas expands more than liquid, gas expands more than liquid भन्नु पर्यो, मोर देन लिक्विड भनेर भन्नु पर्यो, ठिक छ। ल, अनि अझ एक्ज्याक्ट नाप्नलाई अब क्वेसन सोध्छ मोर सेन्सिटिभ ग्यास थर्मोमिटर यसमा, तर मोस्ट एकुरेटली नाप्ने टेम्परेचर चाहिँ मोस्ट एकुरेटली भनेको एक्ज्याक्ट जति हो त्यति मोस्ट एकुरेटली नाप्ने चाहिँ कसले हो त भन्दाखेरि कन्सट्यान्ट भोल्युम ग्यास थर्मोमिटरले। के र त ग्यास थर्मोमिटरको टाइप दुईटा हुन्छ, एउटा कन्सट्यान्ट भोल्युम, अर्को कन्सट्यान्ट प्रेसर। प्रेसर कन्सट्यान्ट राखेर नापिरहेछ भने that is constant pressure, volume constant राखेर गरिरहेछ भने that is constant volume. So constant volume gas thermometer चाहिँ सबभन्दा के रहेछ? एकुरेट रहेछ, एक्ज्याक्ट भ्यालु दिँदो रहेछ। यो क्वेसन पनि एक्जाममा सोध्न सक्छ। र मैले अस्ति भर्खर एउटा थोक पढाएको थिएँ नि तिमीहरूलाई, के अरे सनको टेम्परेचर नाप्नलाई युज हुने very high temperature, very high temperature नाप्नलाई use हुने थर्मोमिटर भनेर पढाएको छु कि नै तिमीहरूलाई?
Yes.
के थियो बाबु?
High temperature.
High temperature नाप्ने, धेरै टेम्परेचर नाप्ने, सनको टेम्परेचर नाप्ने
प्यारामिटर।
Pyrometer.
Pyrometer. Pyro केसँग रिलेटेड छ अरे? हिटसँग रिलेटेड छ। अनि Cold केसँग रिलेटेड छ?
Yes.
क्रायोसँग।
क्रायो।
क्रायोमिटर भन्ने टाइपको त ठ्याक्क हुँदैन होइन, तर क्रायो भनेको चाहिँ केसँग रिलेटेड हुन्छ त भन्दाखेरि लाइक कोल्डसँग रिलेटेड हुन्छ, ठिक छ। सो पिरो हिट, तातो पिरो खाएपछि के हुन्छ? हिट हुन्छ भने सम्झिने, क्रायो भनेको चिसोले करायो भनेर क्रायो भन्ने टर्म कोल्डसँग रिलेटेड हुन्छ भन्ने कुरा पनि याद गर, ठिक छ। तिमीहरूले पछि गएर इकोलोजीमा पढ्यो भने, इकोलोजी पढ्यो भने त्यो बेलामा क्रायोजेनेसिस, पाइरोजेनेसिस भन्ने कुरा पढ्छौ, कुनमा कुनमा सक्सेसनहरू भन्ने कुरा हुन्छ त्यहाँनिर पढ्छौ। ल, अब अर्को कुरा के हेर्नु पर्यो त भन्दाखेरि rapidly changing thermometer. For example एउटा मेटल छ, यो मेटलको टेम्परेचर झ्याप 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 चेन्ज भइरहेको, कहिले 30 डिग्री सेल्सियस, कहिले 60 डिग्री सेल्सियस, कहिले 25 डिग्री सेल्सियस, झ्याप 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 ऱ्यापिडली चेन्ज भइरहेछ, ऱ्यापिडली चेन्ज भइरहेछ है, ऱ्यापिडली चेन्ज भइरहेछ कुनैको टेम्परेचर है, ऱ्यापिडली चेन्ज भइरहेछ कुनै थर्मोमिटरको भने, थर्मोमिटरको कुनैको टेम्परेचर चाहिँ ऱ्यापिडली चेन्ज भइरहेछ भने त्यो कुन थर्मोमिटरले नाप्छ त भन्दाखेरि थर्मो इलेक्ट्रिक थर्मोमिटरले नाप्छ। तिमीहरूले गएर क्लास 12 मा गएर एउटा लेसन पढ्नुपर्छ, थर्मो इलेक्ट्रिक करेन्ट भन्ने लेसन पढ्नुपर्छ। सो त्यहाँनिर थर्मोपाइल भन्ने युज हुन्छ। सो त्यस्तो डिभाइसहरूबाट बन्दो रहेछ यो। सो ऱ्यापिडली चेन्जिङ टेम्परेचर नाप्ने थर्मोमिटरको नाम के रहेछ? थर्मो इलेक्ट्रिक थर्मोमिटर भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ बाबुरामहरू? ल ठिक छ,
हजुर सर।
सर अलि तल गर्नु न।
ल ठिक छ बहिनी।
स्क्रिनसट हान्दा हुन्छ नि सर?
ए स्क्रिनसट हान्न पाइन्छ, कपिराइट लाग्दैन। एपमा स्क्रिनसट हान्न त मिल्छ होला नि होइन? मिल्छ होला,
मिल्छ।
मिल्छ होइन?
नोटमा त आइहाल्छ नि। नोटमा त आइहाल्छ नि त्यो पिडिएफ।
ए आउँछ आउँछ नोटमा सबै पिडिएफ।
सबै आउँछ सर।
भयो सर।
सर कहिले आउँछ?
ल भयो।
सर माथि गर्नु नि।
ओहो तिमीहरू त
सर कहिले आउँछ नोटमा?
अब सन्डे आउँछ सबै, आजसम्मको बाँकी सबै सन्डे आउँछ। ल
हुन्छ।
ल
सर भयो।
भयो। ल हेर है त, अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि ल ठिक छ, हेर है, कुनै चिजलाई ततायौँ भने एक्सपान्सन अफ सोलिड भन्ने लेसन गएर पढ्छौ क्लास 11 मा गएर। यो उतापट्टिहरूको लागि चाहिँ है, ब्रिज कोर्सहरूको लागि, सिटिभिटीहरूको लागि खासै यसको बेसिक जे जे पढाउँछु त्यसको बेसिक चाहिन्छ।
यो एक पेज मात्र हुन्छ, तिमीहरूले सर पढे पनि हुन्छ। कुनै एउटा सोलिडलाई तताइदियो भने, कुनै ल मानव एउटा फलामलाई, सोलिड भनेको लाइक फलाम भनेर बुझ्दा हुन्छ, लाइक त्यो लिक्विड फर्ममा नभएको ग्यास फर्ममा नभएको भनेर बुझ्दा हुन्छ, ठिक छ। सो सोलिड भन्ने कुरा जब तात्छ तब त्यो तिनवटा तरिकाले, जब त्यसलाई चाहिँ हामीले तताउँछौँ नि, एक्सपान्सन गर्छौँ नि, त्यो तिनवटा तरिकाले चेन्ज हुन्छ। फर इक्जाम्पल एउटा सोलिडलाई तिमीले फलामलाई तिमीले तताउन बस्यौ भने त्यसमा तिनवटा चेन्ज आउँछ। एउटा चेन्ज आउँछ लिनियर एक्सपान्सन भन्ने चेन्ज आउँछ, ठिक छ, लिनियर एक्सपान्सन भन्ने चेन्ज आउँछ, ठिक छ। अर्को आउँछ सुपरफिसियल एक्सपान्सन भनेर आउँछ, सुपरफिसियल एक्सपान्सन भनेर आउँछ, ठिक छ, सुपरफिसियल एक्सपान्सन भनेर आउँछ। अनि अर्को के आउँछ त भन्दाखेरि क्युबिकल एक्सपान्सन भनेर आउँछ, क्युबिकल एक्सपान्सन भनेर आउँछ। सो लिनियर एक्सपान्सन भनेको यदि लेन्थमा चेन्ज भएको छ भने, लेन्थमा चेन्ज भएको छ भने त्यसलाई लिनियर एक्सपान्सन भन्छौँ। सुपरियर एक्सपान्सन भनेको एरियामा चेन्ज भयो भने त्यसलाई सुपरफिसियल एक्सपान्सन भन्छौँ। र क्युबिकल भनेको यदि भल्युममा चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ, क्युबिकल एक्सपान्सन भन्छौँ। सो एउटा सोलिडलाई तताउन बस्यो भने लिनियरली चेन्ज भयो भने त्यसको लेन्थमा चेन्ज आयो भने त्यसलाई लिनियर एक्सपान्सन भन्छौँ, एरियामा चेन्ज आयो भने सुपरफिसियल एक्सपान्सन भन्छौँ, र भोल्युममा चेन्ज आयो भने त्यसलाई के भन्छौँ, क्युबिकल एक्सपान्सन भनेर भन्छौँ, ठिक छ।
हजुर सर।
अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि ल अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यसको एउटा फर्मुला हुन्छ, लाइक कसरी चाहिँ बढ्छ भन्ने कुरा हुन्छ। फर इक्जाम्पल एउटा सोलिडको थियो, एउटा फलामको थियो, त्यसको लेन्थ पहिला एल थियो, पहिला त्यसको कति थियो एरिया ए थियो है,
L
L.
Area 984 area A थियो, भोल्युम कति थियो भी थियो भने स्टार्टिङमा है, स्टार्टिङमा एल not थियो अरे, ए नट थियो अरे, भी नट थियो अरे।
B.
यो भी नट भनेको ओरिजिनल भनेको स्टार्टिङमा तताउनुभन्दा अगाडि लेन्थ कति थियो अरे, एल not थियो अरे, area कति थियो अरे, ए नट थियो अरे, भोल्युम कति थियो अरे, भी not थियो भने यसको फर्मुला के हुन्छ त भन्दाखेरि एल भनेको मानौ तताइसकेपछिको एल भनेको कस्तो हुन्छ अरे त फर्मुला भन्दाखेरि L equal to L naught 1 plus alpha delta theta हुन्छ भनेर लेख।
L V naught.
ल डेल्टा थिटा भनेको के अरे, सानो चेन्ज इन टेम्परेचर आयो भने त्यसलाई हामीले के भन्छौँ, डेल्टा भनेर भन्छौँ, ठिक छ। स्मल चेन्ज आयो भने त्यसलाई के भन्छौँ, डेल्टा भनेर भन्छौँ। सो थिटा भनेको टेम्परेचर हुन्छ। तिमीहरूले पहिला जे डिटी भनेर लेख्थ्यौ नि, अब चाहिँ बिस्तारै बुढो हुँदै गएपछि तिमीहरूले डेल्टा थिटा लेख्छौ। दाइ यो अल्फा भनेको के हो त भन्दाखेरि अल्फालाई के भनिन्छ त भन्दाखेरि कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेर भन्छ, ठिक छ। कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेर भन्छौँ। सो यसै गरी फर्मुला हुन्छ हेर त एरियाको, यो तताइसकेपछिको फर्मुला यति है, ओरिजिनल लेन्थ एल not, तताइसकेपछिको length कति एल, ठिक छ। वान भनेको वानै भइहाल्यो, प्लस भनेको प्लस भइहाल्यो, अल्फा भनेको कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। अब यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुन चिज छ, फर इक्जाम्पल तामाको तार छ कि, ठिक छ, सुन हो कि, हिरा हो कि, पित्तल हो कि, के मेटेरियल छ, सोलिड चाहिँ कुन मटेरियलले बनाएको छ, सो त्यसमा डिपेन्ड गर्छ यो अल्फा भन्ने कुरा, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्ने कुरा, ठिक छ। तिमीलाई धेरै याद गर्नु पर्दैन।
Yes, sir.
एरियाको formula A equal to A naught 1 plus alpha delta theta हुन्छ। अल्फा थिटा भनेको चेन्ज इन टेम्परेचर, सरी यहाँ अल्फा हुँदैन, यहाँनिर बिटा हुन्छ, ठिक छ। अल्फा बिटा र गामा भन्ने कुरा यहाँनिर भेट्छौँ। सो बिटा भनेको चाहिँ एरियामा चेन्ज आयो भने हेर है, ए नट भनेको ओरिजिनल एरिया भनेको तताउनुभन्दा अगाडि भएको एरिया भनेको ए नट, तताइसकेपछिको एरिया भनेको ए, ठिक छ, तताइसकेको एरिया भनेको ए, वान भनेको वान, बिटा भनेको के होला, कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन भन्छ। कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन भनेको यदि भोल्युममा चेन्ज, सरी एरियामा चेन्ज आएको छ भने त्यसलाई के भन्छौँ, सुपरफिसियल एक्सपान्सन भन्छौँ। त्यो बेलामा एउटा कन्सट्यान्ट आउँछ, कोफिसिएन्ट आउँछ। सो कोफिसिएन्ट अफ के हो त भन्दाखेरि के भन्छौँ त भन्दाखेरि सुपरफिसियल एक्सपान्सन। तिमीहरूले त यो गएर के गर्नुपर्छ थाहा छ, यादै गर्नुपर्छ, यसको डेरिभेसनै पढ्नुपर्छ क्लास 11मा गएर साइन्स पढ्दाखेरि। अहिले चाहिँ सिर्फ बेसिक बुझ। भोल्युममा आयो भने V equal to V naught 1 plus के हुन्छ, गामा डेल्टा थिटा हुन्छ। गामा भनेको कोफिसिएन्ट के हो, कोफिसिएन्ट अफ के हो, क्युबिकल expansion भनेर बुझ, ठिक छ।
Gamma. Cubical
यति बुझ्ने। र यो अल्फा बिटा गामाको रेसियो सोध्छ, alpha is to beta is to gamma equal to कति हुन्छ, 1:2:3 हुन्छ। यो क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो, ठिक छ। 1:2:3 हुन्छ भन्ने कुरा याद गर। अल्फा बिटा गामाको रेसियो 1:2:3 हुन्छ भनेर याद गर। यति याद गर्यो भने के हुन्छ त भन्दाखेरि, यति याद गर्यो भने चाहिँ तिमीहरूको क्लास 11मा भाइभामा पनि यो क्वेसनहरू धेरै सोध्छ, 12मा पनि सोध्छ, अल्फा बिटा गामा, ए 10मा पनि सोधिदिन सक्छ, 10 पछिको इन्ट्रान्समा पनि बुझ्नु पर्यो है बाबुरामहरू।
brief course.
या ब्रिज कोर्स। ल लेख्यौ, स्क्रिनसट गर बाबुरामहरू,
भयो।
भयो। ल अब एउटा आउँछ एनामोलस भन्ने थाहा छ, Anomalous expansion of water.
Yes sir.
Okay, anomalous expansion of water भनेको के हो मलाई बताउ त बाबुरामहरू।
Expansion.
सर त्यो पानीको Temperature 0देखि 4 degree सेल्सियससम्म हुँदा त्यसको भोल्युम र डेन्सिटीमा त्यो चेन्जेस आउँछ, त्यही नै हुन्छ।
Unusual behavior 0 to 4 degree.
रङ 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 बाबु, लिटल नलेज is dangerous बाबु, लिटल नलेज is dangerous. Anomalous expansion.
Sir,
हजुर बाबु भन त।
0देखि 4 डिग्री सेल्सियससम्म भल्युम डिक्रिज हुन्छ।
ल पढ यहाँनिर छ। ल ल यहाँ हेर है त। हो के अरे फेरि भन त कान्छा, तिमी रङ छ कि राइट छ म भनिदिन्छु।
सर, त्यो 0 डिग्रीदेखि 4 डिग्री
सर।
पानीको असाधारण प्रसारण।
सेल्सियससम्म तताउँदा सर त्यसको
जेरोदेखि 4 डिग्री सेल्सियस भन्ने कुरै छैन बाबु कहीँ पनि।
सर।
ओके ल हेर यहाँ म भनिदिन्छु ल। एनोमलस एक्सपान्सन अफ वाटर भनेको चाहिँ वाटरको एउटा प्रपर्टी हो, ठिक छ? वाटरको एउटा कर्तुत हो, एउटा प्रपर्टी हो, जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि 4 डिग्री सेल्सियस भन्दा बढी जाओस्, टेम्परेचर बढोस् अथवा घटोस्, 4 डिग्री सेल्सियसमा हुने एउटा कहानी रहेछ। पानीको 4 डिग्री सेल्सियसमा हुँदाखेरि चाहिँ पानी जब 4 डिग्री सेल्सियसमा हुन्छ, योमा चाहिँ यसले के गरे हुन्छ त भन्दाखेरि, यसले चाहिँ के गरेर बसेको हुन्छ त भन्दाखेरि म्याक्सिमम डेन्सिटीका साथ बसेको हुन्छ, म्याक्सिमम डेन्सिटीका साथ बसेको
Then
डेन्सिटी
हुन्छ। म्याक्सिमम density भयो भने भोल्युम के हुन्छ?
volume
कम हुन्छ।
कम हुन्छ।
minimum.
Volume minimum हुन्छ। अब तिमीहरूलाई डेन्सिटी भनेको कुरा थाहा छ?
हजुर सर, घनत्व।
सर।
मैले फिजिकलमा चाहिँ अलिअलि भनेको छु, अनलाइनमा चाहिँ डेन्सिटी भनेको कुरा के बुझ त भन्दाखेरि, मानव एउटा यस्तो कपडा छ, तिम्रो एउटा सर्ट छ अथवा रुमाल छ, तिमीले रुमाललाई यसरी अलिकति कोप्च्याएर यसरी के अरे यो खाँदेर, थोरै, धेरै खाँदा होइन, थोरै खाँदै राख्यो भने यो कम डेन्सिटिफाई भयो। तिमीले यही रुमाललाई सानो यस्तो बल टाइपको बनाउन सक्छौ नि, यो के भयो? मोर डेन्सिटी भयो। हेर त, डेन्सिटी के भयो? मोर भयो। तिमीले डेन्सिटी बढाउनु भनेको के हो त? त्यसको कम्प्याक्टनेस बढाउनु हो। सो डेन्सिटी वर्ड तिमीहरूले दिमागमा आउन साथ तिमीहरूले एउटा वर्ड बुझ्नु, कम्प्याक्टनेस भन्ने कुरा बुझ्नु, कतिको खादिएको छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो?
Yes sir.
बुझ्नु पर्यो, ठिक छ बाबुरामहरू? सो हेर त यो वाला रुमाल, हजुर बहिनी भन त,
त्यो कपासवाला इक्जाम्पल।
तिमी फिजिकल क्लासको स्टुडेन्ट हो?
Yes sir.
ए ल, नाम के हो तिम्रो?
कविता।
ए ल ल, अब भोलि ऱ्यागिङ हुन्छ तिम्रो। ल ठिक छ। ल सो हेर त, ए नम्बरमा एउटा कपडा छ है, ए नम्बरमा एउटा कपडा छ, ए नम्बरमा के छ? एउटा कपडा छ। यो ए नम्बरमा भएको कपडालाई हामीले खाँद्यौँ भने, खाँदेर सानो बनायौँ भने त्यसको के भयो? डेन्सिटी घट्यो। डेन्सिटी घटेपछि, ए डेन्सिटी घट्यो कि बढ्यो रे?
भल्युम घट्यो, डेन्सिटी।
ए डेन्सिटी चाहिँ घट्यो कि बढ्यो?
भोल्युम सर घट्यो, डेन्सिटी बढ्यो।
ए भन्दा बीमा डेन्सिटी के भयो? बढ्यो। डेन्सिटी बढ्न साथ हेर त, यो एमा कति धेरै भोल्युम थियो, बीमा के भयो? भोल्युम के भयो? सानो भयो।
कम।
सो डेन्सिटी र उसको, ल density is equal to mass by volume. यदि मास कन्सट्यान्ट छ भने density is inversely proportional to के भयो? भोल्युम भयो। यसरी म्याथमेटिकल टर्म नै बुझ्नु पर्यो। यो भयो फिजिकल डेफिनेसन, र यो अहिले भर्खर मैले density is inversely proportional to V लेखेको के भयो? म्याथमेटिकल डेफिनेसन भयो। So you must need to be strong both mathematically and physical meaning for understanding physics है, यो कुरा बुझ्नु पर्यो, ठिक छ। सो वाटरको कसको यो बादलमा पुरै हेलिकप्टरमा बसेर पढिरहेको के हो? पट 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 गरेको छ त। आशा भण्डारी हेलिकप्टरमा बसेर पढाए जस्तो छ। ल हेर है त। सो के भयो त भन्दाखेरि 4 डिग्री सेल्सियस वाटरको एउटा त्यस्तो प्रपर्टी रहेछ जसले गर्दा चाहिँ वाटर चाहिँ 4 डिग्री सेल्सियसमा चाहिँ म्याक्सिमम डेन्सिटी र मिनिमम भोल्युमका साथ बस्दो रहेछ भनेको धेरै नै खादिएर सानो भएर बस्छ भनेर बुझ्नु पर्यो, ठिक छ। म्याक्सिमम डेन्सिटी र मिनिमम भोल्युमको साथ बस्दो रहेछ। योभन्दा टेम्परेचर बढोस् भनेको 5 डिग्री सेल्सियस 6 डिग्री सेल्सियस पुग्योस् अथवा 3 डिग्री सेल्सियस अथवा 0 डिग्री सेल्सियस पुग्योस्, यसलाई कुछ फरक नै पड्ता, हमको कुछ फरक नै पड्ता भन्ने मान्छे चिनेको छौ तिमीहरूले?
नो।
हजुर।
जमाना क्या कहे मुझे कुछ फरक नै पड्ता भन्ने मान्छे सुने छैनौ तिमीहरूले? रुक म तिमीहरूलाई चिनाउँछु आज।
जमाना क्या कहता मुझे फरक नहीं पड़ता।
आउँछ कि नै? आएन त यार। ल छोड्दैछु,
युट्युबमा आउँछ सर।
युट्युबमा आउँछ। ए आयो आयो आयो। ए
आयो सर।
हो, यसले भन्छ नि जमाना क्या कहे मुझे कुछ फरक नै पर्ता भन्छ नि।
त्यो सर त्यसको नाम
हो, त्यही हो, ठिक छ।
अभिनव अरोरा सर।
ओ ए के हो मलाई थाहा भएन। ल ठिक छ। सो हेर त, 4 डिग्री सेल्सियसमा वाटरको एउटा त्यस्तो प्रपर्टिज हुँदो रहेछ जुनमा चाहिँ के बस्दो रहेछ, म्याक्सिमम डेन्सिटी र मिनिमम भोल्युमका साथ। 0 डिग्री, त्यसपछि 3 डिग्री सेल्सियसमा आओस्, त्यसको के हुन्छ, भोल्युम बढ्छ, डेन्सिटी के सरी भोल्युम के हुन थाल्छ, बढ्छ, डेन्सिटी के हुन थाल्छ, घट्न थाल्छ। बढे पनि टेम्परेचर 0 अथवा 3 डिग्री सेल्सियसमा आए पनि 5 डिग्री सेल्सियस 6 डिग्री सेल्सियसमा आए पनि बढ्छ, ठिक छ। ल यसले गर्दाखेरि चाहिँ के हुन्छ, डेन्सिटीमा डिक्रिज आउँछ, जसले गर्दा चाहिँ के हुन्छ, आइस चाहिँ के हुन्छ, फ्लोट भएर बस्छ पानीमा, पानीभित्र छिर्न पाउँदैन, आइस फ्लोट भएर बस्छ। यसले गर्दाखेरि नै पानीभित्रको माछाहरू चाहिँ बसेर त्यो बरफहरू पर्ने ठाउँतिर पनि माछा बाँच्न पाउँछ भनेर भन्छ, ठिक छ। त्यही भएर त पानीको माथि माथि मात्र बरफ लागेको हुन्छ, भित्रपट्टि लागेको हुँदैन, ठिक छ। तिमीहरूले देखायो होला त्यस्तो चिजहरू।
त्यसको नाम
ल यो कुरा
सर, त्यसको नाम अनुभव हो।
ल जेसुकै होस्
रिपिट गर्नु।
ए हो, नाउँ चाहिँ के लेन दिने।
बाबु छोडिदेऊ न,
रिपिट गर्नु।
छोडिदेऊ मैले। यस्तो एनोमलस एक्सपान्सन अफ वाटर भनेको चाहिँ यस्तो हो क्या, वाटरको एउटा प्रपर्टिज हो जसले गर्दाखेरि चाहिँ वाटरले को एउटा स्पेसल प्रपर्टिज हो जसले गर्दा चाहिँ वाटर यदि 4 degree सेल्सियसमा छ भने वाटरले यो बेलामा के गर्छ अरे त भन्दाखेरि म्याक्सिमम डेन्सिटी अटेन गर्छ।
4 degree Celsius.
र म्याक्सिमम डेन्सिटी अटेन गर्नु भनेको के हो, सानो भएर बस्ने हो, मिनिमम भोल्युम भएर बस्ने हो, ठिक छ। अब मानौ Minimum volume भएर बस्ने।
Yes.
अब यो टाइममा मैले कन्सेप्ट कसरी बुझाएको थिएँ त भन्दाखेरि मेरो टाइममा यदि एउटा पानी एउटा जगमा एउटा उसमा, अब यो त ठ्याक्क मिल्दैन, अब तिमीहरूले यसलाई चाहिँ लाइक म यसमा फेरि रङ भन्छु, यो थ्योरीलाई नै मैले पछि गएर क्लास 12 मा गएर रङ प्रुभ गर्छु, एनामलसलाई होइन है, मैले अहिले अर्को सिकाउनु लागेको कन्सेप्टलाई। मानौँ 4 डिग्री सेल्सियसमा तिमीले एउटा पानी राखेको छौ अरे एउटा ग्लासमा, भोरी छ अरे, ठिक छ, ए भोरी छ अरे, पुरै भोरी छ अरे, पुरै टन्टालपुर भोरी छ अरे है, ठिक छ।
हजुर सर।
यदि यस्तो भएको कन्डिसनमा यो 4 डिग्री सेल्सियसमा भएको बेलामा यसले के गर्छ, म्याक्सिमम डेन्सिटीका साथ भएर बस्छ, सानो भएर बसेको हुन्छ, ठिक छ। म्याक्सिमम डेन्सिटी र मिनिमम भोल्युमका साथ बसेको हुन्छ, मिनिमम भोल्युमका साथ बसेको हुन्छ। अब तिमीले यसलाई तताइदेऊ, यो 4 डिग्री सेल्सियसमा भएको वाटरलाई तताइदेऊ अथवा कोल्ड तताइदेऊ अथवा चिसो बनाइदेऊ, जेसुकै गर्यो भने 3 डिग्री सेल्सियसमा लगिदेऊ भन्नुको मतलब के हो, चिसो बनाइदेऊ, अथवा 5 डिग्री सेल्सियसमा भएको मतलब टेम्परेचर रेज गरिदेऊ अथवा टेम्परेचर कम गराइदेऊ, यहाँबाट पानी पोखिन्छ। किन भन्दाखेरि 4 डिग्री सेल्सियसमा त सबभन्दा सानो भोल्युममा हुन्छ, आफूलाई यत्रो बनाएर बसेको हुन्छ, ठिक छ, आफूलाई यत्रो बनाएर बसेको हुन्छ। अब के गर्छ त भन्दाखेरि 4 डिग्री सेल्सियसबाट घटोस् अथवा बढोस्, घटोस् अथवा के हुन्छ बढ्दै पनि यहाँबाट पानी पोखिँदो रहेछ। किन भन्दाखेरि 4 डिग्री सेल्सियसबाट तिमीले 3 डिग्री सेल्सियसमा लैजाऊ अथवा 5 डिग्री सेल्सियसमा लैजाऊ, यसको भोल्युम के हुन थाल्छ, बढ्न थाल्छ। भोल्युम धेरै भएपछि त यहाँबाट ग्लासबाट पानी पोखिने भयो, हो कि नै? बुझे बाबुरामहरू?
हजुर सर।
Yes.
बोलो सुरज बाबा कि?
सर फेरि भन्नु।
जय।
ल ठिक छ,
Yeah.
ल ठिक छ।
सर
अब हजुर
फेरि भन्नु नि त।
के भन्ने बाबु,
सर यही।
यस्तो वाटरको यस्तो यो कुरा बुझ कि के बुझ त भन्दाखेरि वाटरको एउटा स्पेसल प्रपर्टी रहेछ, ठिक छ, जसले गर्दा चाहिँ वाटर जब 4 डिग्री सेल्सियसमा हुन्छ नि, 4 डिग्री सेल्सियस भने त बुझे हो नि बाबु, ठन्डा ठन्डा भइरहेको बेलामा
यसो।
हजुर सर।
चाहिँ ऊ चाहिँ यत्रो भएर बस्छ अरे, ठिक छ, सानो भएर बस्छ अरे, वाटर चाहिँ सानो भएर बस्छ अरे, मिनिमम भएर बस्छ अरे। यदि तिमीले टेम्परेचर बढाएर 5 डिग्री सेल्सियसमा बढाइदियौ अथवा त्यसलाई घटाएर 3 डिग्री सेल्सियसमा ल्याइदियौ, त्यो बेसपछि चाहिँ के हुन्छ अरे त भन्दाखेरि सानो भइरहेको चिज चाहिँ ठुलो भइदिन्छ अरे, ठिक छ, भोल्युम बढ्छ अरे क्या। 4 डिग्री सेल्सियसमा चाहिँ वाटर चाहिँ म्याक्सिमम डेन्सिटी भनेको खादिएर बसेको हुन्छ अरे यत्रो भएर, तर 4 डिग्री सेल्सियसबाट तिमीले वाटरलाई 5 डिग्री सेल्सियसमा लैदियौ अथवा 3 डिग्री सेल्सियसमा ल्याइदियौ, पानीको भोल्युम चाहिँ बढ्छ भन्नु मतलब पानी चाहिँ भोल्युम ठुलो हुन्छ, मतलब यसरी यो यसरी चाहिँ यहाँनिर ग्लासमा फुल छ भने यसरी यहाँबाट खस्छ भनेर बुझ।
सर 3 डिग्रीमा कम हुन्छ।
हजुर
आयतन बढ्छ पानीको।
3 डिग्रीमा भोल्युम कमै हुन्छ।
अँ भोल्युम बढ्छ।
सर 3 डिग्रीमा के हुन्छ?
राम्रो फेरि क्वेसन भन न बाबु, भन
3 डिग्रीमा के हुन्छ सर?
के भने,
भोल्युम।
के भने?
3 डिग्रीमा भोल्युम के हुन्छ?
3 डिग्रीमा 4 डिग्री सेल्सियस बाहेक जतिमा नै लगिदियो, घटाइदियो अथवा बढाइदियो, 3 डिग्री सेल्सियसमा लग्यो भने पनि भोल्युम के हुन्छ बहिनी, बढ्छ।
बढ्छ।
सबले बुझिसक्यो त बाबु।
बढ्छ।
ल तर यहाँनिर के रङ हुन्छ थाहा छ? म तिमीहरूलाई पछि गएर पानीको एउटा प्रपर्टिज पढाउँछु, तिमीहरूलाई आजै गएर यस्तो रङ भएको चिज पढाउँछु है बाबु।
हामीले रङ।
यो anomalous expansion of water wrong होइन क्या, हेर है, हेर है के चाहिँ रङ हो त भन्दाखेरि म अलिकति भनिदिन्छु, आज तिमीहरूले घरमा गएर ट्राई गर्ने। अब मैले आज यहाँ देखाइनँ, म तिमीहरूलाई कुनै दिन देखाउँला, ठिक छ।
मैले देखाइरहेको हुन्छु 12 वालामा त तिमीहरूलाई चाहिँ आज मैले यो गराइने एक्सपेरिमेन्ट, ठिक छ। सो के कुरा बुझ्नु पर्यो त भन्दाखेरि तिमीले एउटा ग्लासमा भोरी पानी लियो, लास्टै नै भोरी है, ठ्याक्क स्टिलवाला ग्लास देख्यो, स्टिलवाला ग्लास देख, ग्लासवालामा पनि देख्छ तर स्टिलवालामा क्लियरली देख्छ है। के गर, पानी भरिदेऊ, पुरै प्याक बनाएर भरिदेऊ, ठिक छ। बिस्तारै हालेर यहाँसम्म बिस्तारै हाल है, यति भरिँदासम्म फास्टै हाले पनि भयो, यति हालेसम्म फास्टै हाल्दै नि भयो। त्यसपछि बिस्तारै पानी हाल्न थाल्यो, बिस्तारै पानी हाल्न थालेपछि के हुन्छ, यो पानी पुरै ग्लासको यो जति डब्बा हुन्छ नि, यो माथिको यो ग्लासको यो हुन्छ नि यस्तो यो भाग, यो भागसम्म नै पानी हाल्दो सिधासम्म। त्यसपछि बिस्तारै पानी हाल्न थाल्यो, थोरै जगबाटै हाल अथवा ग्लासबाट हाल अथवा धारैबाट हाल, बिस्तारै हाल्यो भने थोरै थोरै थोपो थोपो गर्दै पानी हाल्यो भने पानी झ्याप्पै पोखिन। ल मानौँ यो ग्लासको यो टुप्पो हो अरे है, ग्लासको यो चाहिँ के भयो अरे टुप्पो हो भने पानी यहाँसम्म प्याक छ भने तिमीले थोरै बिस्तारै पानी हाल्न थाल्यो, यहाँबाट बिस्तारै पानी हाल्न थाल्यो भने बिस्तारै यस्तो यस्तो सेप लिन थाल्छ, यस्तो यस्तो सेप लिन थाल्छ।
Yes sir.
नपत्याए हेर, आज आफैले गरेर हेर है, यस्तो यस्तो टाइपको सेप बनाउँछ हेर त, यस्तो टाइपको सेप बनाइदिन्छ, यसरी टाइप बनाउँछ।
Sir गरेको छु यो त।
थोरै पानी हाल ल, बिस्तारै बिस्तारै हाल्दै जाऊ, अनि केही टाइमसम्म पछि त पोखिन्छ, तर थोरै बिस्तारै बिस्तारै हाल्दै गयो भने यसरी एउटा हेर त ग्लासको लेभल यहाँसम्म छ तर पानी यहाँसम्म आइसकेको हुन्छ। अहिले गएर हेर्ने ल, म ग्लास छोड्दैछु, गएर छिटो छिटो गएर हेरेर आइहाल्ने है। हो, अझ चिसो पानी लियो भने बेस्ट देखिन्छ, ठिक छ। तातो पानी भन्दा चिसो पानीमा गऱ्यो भने बेस्ट देखिन्छ। यो कुरा किन हुन्छ, म क्लास 12 मा गएर पढाउँछु। र यो फिनोमिननलाई चाहिँ के भन्छ त भन्दाखेरि, यो फिनोमिननलाई के हजुर,
सर स्टिलको ग्लासमा,
स्टिल।
स्टिलको ग्लासमा।
स्टिलको ग्लासमा जुनमा नि पर्फेक्ट देखिन्छ, तर स्टिल ग्लासमा चाहिँ के देखिन्छ त भन्दाखेरि बबालै देखिन्छ, ठिक छ। सो यो प्रपर्टिजलाई चाहिँ के भनिन्छ त भन्दाखेरि, यो प्रपर्टिजलाई तिमीहरूले के भन्छौ त भन्दाखेरि सर्फेस टेन्सन भनेर भन्छ, सर्फेस टेन्सन भनेर भन्छ, ठिक छ।
सर हुन्छ।
ल यो आज गएर यो फिनोमिनन हेर्ने, लाइक मैले पनि गराइदिँदै, तर म अहिले अलिक गराउन नमिल्ने अवस्थामा छु क्या, ठिक छ, बुझ्छौ नि?
यही हो सर्फेस टेन्सन। Yes sir.
ल
हजुर सर।
Yes sir.
ल सर्फेस टेन्सनको फिनोमिनन हजुर।
अनि सर 4 डिग्री सेल्सियसमा पानी सर आइसको फर्ममा हुन्छ।
अब 4 डिग्री सेल्सियसमा आइसको फर्मेटमा हुँदैन, यस्तो 4 डिग्री सेल्सियसमा हुँदैन।
Zero.
4 आइसमा बन्नलाई कति डिग्री हुनुपर्छ, मैले अस्ति भर्खर भने होइन तिमीलाई?
होइन सर।
0 degree Celsius.
होइन सर।
हजुर,
0 degree.
Pure water भयो भने। अब खोलामा पानी पुरै प्योर हुन्छ कि नहुने अरू फ्याक्टरहरू पनि हुन्छन्। अब 0 डिग्री सेल्सियसमै बोइल हुन्छ, के अरे फ्रिज हुन्छ, आइस हुन्छ भन्ने कुरा रङ हो। त्यो त केमा हुनु पर्यो, मैले अस्ति लेखा पनि छु, NTB normal temperature and pressure भएको कन्डिसनमा चाहिँ 0 डिग्री सेल्सियसमा गएर वाटर फ्रिजेज हुन्छ, तर रियलमा त्यो हुँदैन, त्यसमा फ्याक्टरहरू हुन्छन्। लाइक तिमीले नुन एड गर्यो भने, चिनी एड गर्यो भने, सरप एड गरिदियो भने त्यसमा चेन्जिङ फ्याक्टरहरू हुन्छन्। तिमीहरूले पछि गएर म तिमीहरूलाई सर र त्यो चिजहरू बुझाउँछु, ठिक छ?
हुन्छ सर।
ल
सर हुन्छ।
सर।
हजुर,
सर पानी फाल्छु त गोलो बनिहाल्छ, त्यो पनि सर्फेस टेन्सन हो कि?
के अरे पानी खाँदा गोलो हुन्छ?
सर पानी फाल्छु नि माथि
पानी फाल्छु माथि,
अनि गोलो बनिहाल्छ।
कहाँ पानी माथि फाल्दा गोलो बन्छ बाबु?
सर बन्छ त सर।
त्यो थोप्लाहरू बन्छ।
पानी कहाँ फाले माथि भने? ए कस्तो पानी?
यस सर, थोप्लाहरू।
ए पानी पकायो भने यसरी बबल टाइपको बनाउँछ त्यस्तो भने?
होइन सर, माथि फाल्यो भने नि।
पानी कहाँ माथि चाहिँ कहाँ फाल्छौ तिमीले? पानी माथि कहाँ फाल्छौ, कहिले फाल्छौ? नुहाउँदा? ए यस्तो यसरी पानी आकाशबाट झरेको पानी यसरी थोपा थोपामा आउँछ भने?
हाँ सर।
Yes sir.
ए यसमा छुट्टै सर्फेस इनर्जी भन्ने कुरा आउँछ, तिमीहरूले त्यो बेलामा डिटेलली पढ्लौ, ठिक छ? त्यो एनामोलस सर्फेस टेन्सनको कारण होइन, सर्फेस टेन्सन भनेको एउटा फिनोमिनन हो क्या, वाटर यसरी इलास्टिक प्रपर्टी देखाउने फिनोमिनन हो भनेर भन्छ, ठिक छ? फिनोमिनन आज तिमीहरूलाई म नयाँ वर्ड भेटाउँछु कि भेटाइसकेँ योसँग तिमीहरूलाई?
यस सर।
फेनोमिनन भनेर थाहा छ?
No sir.
प्रक्रिया।
एक्टिभिटी, एक्टिभिटी गतिविधि, फेनोमिनन गतिविधि,
छैन।
प्रक्रिया।
भइरहेको चिज, प्रक्रिया, प्रोसेस। मानौँ एउटा बहिनी नाचिरहेछ, तर यो नाचिरहेको वालालाई अलिक भन्न मिल्दैन, किन भन्दाखेरि लाइक भन्न त मिल्छ, तर लाइक यो फिनोमिनन भन्ने चिज चाहिँ लाइक फिजिक्ससँग रिलेटेड भइरहेको चिजेस भन्न मिल्छ, ठिक छ? अब बहिनी नाचेको चिज पनि फिजिक्ससँग रिलेटेड गरेर मैले तिमीहरूलाई एङ्गुलर मोमेन्टम भन्ने त चिनाएँ नि आजसम्म। एङ्गुलर मोमेन्टम भन्ने नाम त सुन्यो नि।
Yes sir.
एङ्गुलर मोमेन्टममा जब मैले एउटा ब्यालेट डान्सर भन्ने कन्सेप्ट पढाउँछु, त्यो बेला मेरो डान्स गरेको फिनोमिननलाई हेर्छौँ हामीले, ठिक छ?
Yes.
हुन्छ सर।
Yes.
ल ठिक छ। सो के गर्नु पर्यो त भन्दाखेरि यो फिनोमिनन भनेको चाहिँ के हो त भन्दाखेरि भइरहेको चिजेस भनेर बुझ्नु पर्यो, ठिक छ। के भएको? भइरहेको चिज भनेर बुझ्नु पर्यो। यो बहिनी नाचिरहेछ, यो बहिनी नाचिरहेको के हो? फिनोमिनन, भइरहेको गतिविधि हो, ठिक छ। यसरी बुझ्नु पर्यो। एनोमलस एक्सपान्सन नि बुझ्यो। अब भोलि हामीले के स्टार्ट गर्छौँ? हजुर बाबु।
भाइ हुन सक्दैन।
ए भाइ बहिनी पढाइमा न भाइ न बहिनी सब सेम हो, ठिक छ।
भोलिदेखि भाइ नै भन्दा हुन्छ।
तिमीहरू
भाइभन्दा बहिनी धेरै नाच्छन् त sir. Hello sir.
एक आवाज आएर।
सर टाइम भयो सर।
सब गयो।
Hello hello sir.
कहाँ हराउनु भयो?
के हो सर, कहाँ जानुभयो?
लिभ गर्दा हुन्छ होला।
Bye. What is this?
के हो यो?
हेलो को रोहन? ल आशिष। ओके ल, मेरो त के पो भइदिएर छुट्टिरह म त, ठिक छ, म त छुट्टिरहेको रहेछु। यसमा नि सुरज दुईटा देखाइरहेको छ। ल सो तिमीहरूले यसको क्वेसनहरू गर्ने, भोलि चाहिँ क्यालोरीमेट्री स्टार्ट गर्छु। अब केमिस्ट्री क्लास होला, त्यो पढ है त।
हुन्छ सर, बाई।
ल बाई।
Okay bye.
Sir पढाउनु हुन्न अब?
छुट्टी।
केमिस्ट्री सर आउँछ।
हजुर। हेलो।
कन्भर्ट होई तब तोरा लग वापसी में कुछ होई। सुतल नहीं करी कि तू खत्म हो क्लास रे?
और बाकी अभी।
वो कथी कर देखे तू आशीष के बुक रख के बैठिए, तोरा तऽ होई हो नहीं रीडिंग तऽ होई हो नहीं, एटलीस्ट जानै छै तऽ तोरा ले बना के पढ़ आ तू आफू कुछो पढ़ी आ तोरा नहीं नीक लगै तऽ ला तोरा पूछै छियौ। तू आशीष के पूछबही ने तऽ तोरा नहीं बुझाबि सकबी तऽ तोरा अपने फील हेतौ हम पढ़ी। हम जे कोचिंग पढ़लियै तऽ हम बहुते चीज सरसँ सिखली, बहुते चीज।
नहि बुझबै, छोड़ि दै छियै सीनियर जूनियर से नहि। आदमी ई चीज बुझी कि हमरासँ दोसराके कते फायदा भेलै, ओ चीज अहाँ लग अपने कन्वर्ट भऽ कऽ रिटर्न होइ।
कोन चीज फायदा एलो?
रहतै काठमाण्डूमे, सुततै आ खैतै, बाप रे बाप, हमरा तऽ टेंशन भऽ जाइए। उपलब्धि नहि करतै आदमी। मामा सब अहाँ बुझै छियै, दुनू मामा सब जे उपलब्धि केने ने, एहने कऽ रूम लऽ लेने रहै छलै, सामान ताला मारि कऽ देने, सुतै आ खाय दोसर ठिमाना, पेपर पत्रिका पढ़े, नहि कोइ बाप
ए यार, भोजपुरी एमे बोलै छै।
देखबै अबै छलै पास करे कथी तोरे जकाँ चला गेलै तब सुति एहने कऽ कऽ
ए लिभ गर।
प्रत्येक सेकेंड के हमरा सबके मन होइत रहे, कसम से कहै छियौ, संतान से घेरल मन होइत बुक लऽ कऽ आब कते पढ़बै, कते जिम्मेवारी भऽ गेल छै थाहा।
Mrs Neha Kumari Yadav.
को बोल्दैछ रे?
Hello hello.
चलत नहि कोइ अहाँसँ अगाडि रहत, बढ़ि गेल तब पाछा उलटि कऽ देखबै तऽ कते झेलल
सर आउँछ कि आउँदैन?
Hello bro.
मम्मी गेल है ने तऽ जाय लागी चलि गेल, बुझने मजबूर नहि घुमा दे, चलू एतबो घुरि कऽ सुख अपने आत्मग्लानि होइत लेलकै, हम नहि लऽ सकै छियै, मनके मारि कऽ फेर रहि जाइ।
Hello hello.
कहबीमे ही नहि, अपन हारल आ बहुके मारल केकरो कहलकै आइ तक लोक?
से तऽ होबे करै है, से तऽ ककरो
बुझै छी सब चीज, आ पढ़ै कहाँ छै? सुतल नहि रह। प्रत्येक दिन तू भोरे के उठी ने, 5 बजे उठि जाइ ने।
हँ, आइ तऽ हमहूँ उठलियै,
उठै छै ने तखन तऽ सब कोइ जेलर जी के उठि कऽ तो उठि कऽ पानी पी कऽ आ एतऽसँ ओतऽ घुमि आ।
ए भाइ, माइक बन्द करना।
तू उठि कऽ घुमि, एना कऽ घुमि कऽ उठि कऽ पढ़ बेटा। अहाँ ओना नहि करियौ, अहाँके बहुत हमरा तोरे लए सोचाइ है, तू कथी करबे नहि करबे पता नहि, तू नहि कमजोरी तो भऽ जेतै।
साथीहरू, क्लास के भइरहेछ?
हम तोरा एगो चीज आइडिया दै छियौ, उठि कऽ बैठ ने। एकरा कहलक
साथीहरू, क्लास के भइरहेछ?
तऽ हँ, आइ बनेने नहि रहै।
हँ, नहि बनेने रहै।
कहै छियौ से सुन, हमरा जरे तोहर मतारी छियौ, हमरा तोहर नीकसँ सब चीज थाहा है।
ठीक बोल।
उ अभी ने डैडी के बात कुछो नहि करे के, डैडी के कहै छियै।
हेलो हेलो।
डैडी कहलकै ने मैथ साइंस के टीचर छोड़ा के खोजि दिए, खोजि दै छियौ, कहै ने।
पार्टनर।
हँ, पुनीत के एकटा बात हमरा बड़ नीक लागल। एकरा कहलकै एकर पापा 11 के पढ़िए, कहलकै भट ई काम नहि करिए, ओहिके लागि 11 मे एक साल बाकी, 12 के लागि एक साल बाकी, तू 10 के बढ़िआँ से पढ़ि लेबै ने तऽ तोरा 11 12 बहुते हल्लुक लगतौ।
पार्टनर।
साथी को हो?
पढ़ऽमे कतऽ
अलि माइक बन्द गर न, डिस्टर्ब भइरहेछ यार।
जकर नहि 10 9 10 नहि बढ़िआँ रहै तकरा पढ़ऽ पड़ै। 9 10 जकर नीक रहतै से ककरा रिविजन।
हँ, जे एकरा जे 9 10 बढ़िआँ छै तऽ 11
घरको कुरा किन सुनाइरहेको?
त्यही त यार,
ऑटोमेटिक हल्लुक लगतै। तऽ पढ़ऽमे
गरेर
भन न माइक बन्द गर्नको
बढ़िआँ लगै,
कुरा गर न।
लागि।
पढ़ऽमे केला नहि नीक लगै? नहि अबै तऽ नहि नीक लगै है।
से बात है।
से बात बुझि।
जकर 9 10 नहि बढ़िआँ रहै, 8 9 10।
नीक नीक नलागे वाला बात बन्द करिए न हो।
बढ़िआँ है रहितै तब आरो फड़फड़ेतै ने।
जेना धीरज के भेलै ने, अपन 11 के साइंस आर पढ़, बायोलॉजी सब पढ़े, केमिस्ट्री नहि देखल, माँ पापा रे केमिस्ट्री फिजिक्स सबके ट्यूशन कऽ देने।
ओ तऽ 11 के कनि मनि तऽ क्लासोमे एनी ओनी करतै, लेकिन 11 के 11 मे पढ़तै ने 2 महीना के बाद नीकसँ पढ़ि लेतै ने।
हेलो हेलो। हाँ।
ई 2 महीना पढ़ऽमे कोनो कथी जेतै, ओनाहितो टाइम खेरही जेतै, आ चाहो बच्चा के तऽ ओहीमे सब चीज भऽ जेतै ने।
खूब समझाबै यार, खूब।
आइ बेटा कहिया रवि के कहै छलै ग से।
अर्को क्लास हुन्छ होला, लिभ गरौँ सबै।
को बोल्दै थियो रे अघि?
दिमाग छैन।
दिमाग खराब गर्दै जस्तो।
रे।
घुमि लेलियै तऽ कथी कहै
होमवर्क करे कि घुमेबे करै छी ओकरा खाली?
मुक्तिनाथ।
कखन भूख भऽ गेल। रातिमे खाना पका के बच्चा के कथी खेलकै? एहन बात नहि सुनायब।
ठंडा लगे हो। ई क्या पकड़े टोपी?
दू दूटा मुजा पेनी।
खाली पसीना
कहाँ एलियै?
कोई धरती पर कोई नहीं खराब रही, सबके अथी मेंटेनेंस के कारण से अथी रही, दबो जे मेंटेनेंस रहे।
खाना ताना सब खा लेलियै?
एकटा भुटिया गायक केहन लगल?
के क्या सोचियो, पैसा एहन चीज से ककरो चेंज कर दे।
पर्सनालिटी बदल।
प्रब्लम होला नि त।
आशिष, ए आशिष।
को हो आशिष?
आशिष यादवसित होस्ट छ, त्यसलाई इन्ड गर्न भन त क्लास।
हँ?
अँ भन्न।
इन्ड गर्न क्लास।
क्लास इन गर्ने मलाई कहाँ होस्ट बनाएछ सरले?
तेरो कसको नाम छ आशिष? त्यही छ होस्ट।